मैले योलाई अब मैले चाहिँ के लाग्छ भने मरेर गए पनि मेरो नाम नमरोस्, होइन?
एकदम, हजुर,
मेरो छोराछोरीलाई एउटा मेरो आमाले यस्तो गरेको थियो भन्ने यो अब जन्म घरबाट कर्म घर आएपछि मैले यो घरको लागिलाई, यो ठाउँको लागिलाई मैले एउटा नमुना बनाएर सबैसँग एउटा मेरो म मरेर गए पनि मेरो नाम नमरोस्, सबैको अब इष्टमित्र तपाईँहरू अब छोरा नातिको नाम नमरोस्, एउटा कहानी मरेर लान केही पनि छैन।
हजुर। हजुर, भनेपछि यसलाई चाहिँ संरक्षण गरेर त्यो बनाउनु
नाम लाने हो, संरक्षण गरेर राखेर नाम चाहिँ अगाडि विज्ञापन छोरा नातिसम्म थाहा पाउने एउटा नाम रहोस् भन्ने मेरो एउटा भावना छ।
हजुर। जस्तै आमा त्यो जस्तै फिल्मको हिरो हिरोइनहरू हुनुहुन्छ नि, अब उहाँहरू त कस्तो हुनुहुन्छ भन्ने कुरो सबैले लाग्दैन।
हजुर हजुर
खास उहाँहरूको बानी व्यवहार कस्तो थियो?
हजुर, एकदम राम्रो, एकदम सिम्पल घरेसी, यस्तो घमण्डी नगर्ने होइन, यस्तो एक आपसमा त यस्तो गर्ने।
हजुर,
यति मेरो घरमा 5वटा सुटिङ 6वटा सुटिङ भए पनि उहाँहरू एकदम मिलेर के हो होला, सिम्पल हजुर बसे जस्तो, घर गाउँमा बसे जस्तो उहाँहरूले अब मेरै कपडाहरू लगाउनु भयो।
एकदम सिम्पल, एकदम हामी गाउँको गाउँमा घरमै बसे जस्तो भयो।
उहाँहरूले अब यहीँको गाउँघरको गरेर जस्तो टुमा चाहिँ राजनीतिको ऊ लिनुभयो नि, तर उहाँहरूले अब आफ्नो पट गर्ने अमिर गौचन भनेर यहीमा हो कि यहीँ यो घरबाट यता सुटिङ गरेको, यो घरबाट यता सुटिङको राजनीतिको पनि त्यो ठ्याक्कै जोडेर मिल्यो।
राजनीति भयो। ए ए गाउँठाउँको कुरासित मिल्यो राजनीति। हजुरलाई कबड्डीको कुनै डायलग आउँछ आमा? फिल्मको संवाद?
अब त्यो त अब लामो समय भयो, अब भनौँ न एकान्तमा अब झ्याप्पै आउन त अलिक गाह्रै पर्ला।
झ्याप्पै। योमा जस्तै धेरै छ नि त।
हजुर
अब के अरे आमा अब म बिहे गर्छु भन्ने डायलग त्यो हुँदाखेरि आमाले फर्काएको छ नि, बिहे गरेर के गर्छस् भन्ने खालको कुनै आउन्न आमा?
भन्नाले त्यो त आइहाल्छ नि कस्तो। अब त्यसमा के भनेछ, अब मैले अब बिहा गर्छु भनेर न भन्छ होइन, तँलाई खेत ऊ छैन, तेरो कमाइ छैन, केही छैन, अर्काको छोरी लिएर के गरेर पाल्छस् तैँले? आफैले त अब उनले म छोराहरूको छोराछोरीको लागि म बा आमाले यति दुःख गरेछ, तैँले तिमीले फेरि गरेर खालौ भनेर मैले चाहिँ तिमीहरूको लागि बा आमाले दुःख गरेछ, त के अरे ऊ हिँड्ने बाहिर बाहिर बडासेर हिँड्छ, कहिले पनि खाना ठेगानमा आउँदैन, कहाँ गयो के गर्यो भन्ने थाहा हुँदैन, भनेपछि अर्काको छोरी लिएर के गरेर पाल्छस् त तैँले भनेर चाहिँ आमाले भनेको हुन्छ कि अहिले अघिको।
एकदम यो त आमाले मिलाउनु भयो यो डायलग।
हजुर होइन भने
हुन्छ आमा, तपाईँसँग भेट भयो, धेरै खुसी लाग्यो। अब हामी पनि त्यही फिल्मै हेरेको थियौँ।
हजुर
फिल्ममा चाहिँ यो घरको बारेमा गरेर यो दिन चाहिँ हाम्रो बाटो परेर हामी आइयो।
हजुर होइन, फेरि पनि आउनुहोस्, अझै पनि विज्ञापन बढाइ।
हजुरसँग फेरि पनि भेट्न आउँछौँ। हस्।